मेजबान पाक्यो। सिधै ठाडो चढ्नुपर्छ। हाम्रो फुपाजु चाहिँ तातो चिया खाँदै कुनामा बसेर, मलाई चाहिँ जाडोमा उभिएर खोकी छ। फुपाजुले आज टन्नै हात्तीहरू पक्रिनु भएको छ। गोजी तातो होला नि फुपाजु। म त हुस्सु थियो र आम कि नाम, आम कि नाम भयो। बाजेले बोक्नुभयो, बोल्दैन। हेलो, गुड मर्निङ साथीहरू। हामी चाहिँ बिहानै लुगा कपडा बोकेर, झोला बोकेर हिँड्दैछौँ चुलीतिर। अहिले चाहिँ यहाँ भण्डारी मार्ग बन्दैछ नि त, अनि यस्तो बनाइरहेछ। यस्तो हुस्सु लागिरहेछ फेरि आज पनि। पनि त्यस्तो जाडो चाहिँ छैन, अरू बेला चाहिँ हुस्सु लागे पनि लास्टै सिरिरी हावा आउँथ्यो क्या सिरिटो, आज चाहिँ छैन। अनि उता फेदीसम्म चाहिँ फुपा आउनुभएको छ अरे। अनि यहाँ चाहिँ नानी र म जाँदैछौँ। भारीसँग चाहिँ उकालोमा चढ्न सकिँदैन जस्तो लाग्यो क्या नानीसँग। सो हेर्दै गर्नु होला है त। यहाँसम्म खनेको छ यो। यहाँ चाहिँ पुरै डाँडा थियो नि त, यहाँ पुरै डाँडा थियो। अनि डाँडा यहाँ चाहिँ के अरे माटो तल वाल लगाएकोमा पुर्नु ओसार्नु भएको छ। मेसिन पनि राख्नुभएको रहेछ। यहाँ चाहिँ हाम्रो फुपू कान्छीको घर। बाटोले झन्डै झन्डै भेटेछ। ट्याप्पै हुस्से छ तपाईँ। यहाँनिर चाहिँ कलपट बाँसघारी थियो नि त, अनि कलपट बनाउँदै हुनुहुन्छ। भाइ हाँस्दैछ। मरे। ए, यति भइसक्यो यहाँ, धेरै भएछ यता नडुलेको। हिँडेको आज जाडो मान्नु चुली। यहाँ भिडियो हेर्दै यस्तो भयो। अब म चाहिँ फुपाजुलाई फोन गर्छु, कहाँ पुग्नुभयो। यहाँदेखि पर चाहिँ मेरो माइत जान्छ, यहाँदेखि माथि चुली जान्छ। बाटो चाहिँ यस्तो छ। बल्ल चुली फेदी आइपुग्यो है साथीहरू। ओह, चुली यहाँ छ, फेदी हो क्या यो चाहिँ चुली। यहाँ चाहिँ मास्टर गाउँ भन्दो रहेछ। ओह, अब यो यहाँ परदेखि उयो लामो रुखको अलिक परतिरदेखि सिधै ठाडो चढ्नुपर्छ। पहिला पहिलाको भिडियोमा पनि देख्नुहुन्छ, दुई तिनचोटि म गएको छु कि फुपूकोमा, त्यतिखेर भिडियो बनाएको छु क्या। अनि त्यतिखेर चाहिँ बहिनीहरू हुन्थ्यो, आज चाहिँ म एक्लै छु। फुपाजुले यहाँ कहाँ पर्खिराख्नु भएको छ अरे। हाम्रो फुपाजु चाहिँ तातो चिया खाँदै कुनामा बसेर, मलाई चाहिँ जाडोमा उभिएर मेरो खुट्टै दुख्यो। यहाँ खोकी छ। फुपाजुले आज टन्नै हात्तीहरू पक्रिनु भएको छ। गोजी तातो होला नि फुपाजु।
के गर्नु, कहिले कहिले तातो त पार्नु परेन।
कति भएको थियो यहाँ माथि नआएको।
यो साल चाहिँ अलिकति कुखुराले यसो।
यो तपाईँको घर आउँदाखेरि नि जहिले पहिला हामी सानोमा मामालाई हिँड्दै गएको मात्रै याद आउँछ क्या, ठ्याक्कै यस्तै यसरी नै हिँडेर जानु पर्थ्यो नि।
मामालाई जान।
अब चाहिँ उकालो चढियो।
पहाड त
थियो आमा।
बाक्लो बस्तीले
म त हुस्सु थियो र आम कि नाम, आम कि नाम भयो। फेरि ए पछि माघ लागेपछि भ्याउँदैन झन् भनेर।
उग्री गयो नि, लागेन।
छामा, बाजेले बोक्नुभयो, बोल्दैन। लाटी गयो मेरो छोरा त। बाटो यस्तो छ मामा, मर्न आँटे। अब एकचोटि अति टुप्पीमा निक्लेपछि मात्रै बनाउँछु भिडियो। यो हान्नुभयो क्या यो?
म युरिया हान्दिनँ कहिले पनि।
राम्रो रहेछ तोरी त। सर्सुङ हो?
होइन, तोरी।
बोट त हुन्छ आएको तिमीबाट जिस्काउनु पऱ्यो अहिले होसियारले पुरा लडेर बिचो पो भयो।
फुपूको घर आइपुग्यो है बल्ल। छिटो भेटो नि। तारी, यो तारी त म त सुँगुर जस्तै लाग्छ, मोटो न मोटो।
होसियारले लडाएर आज उसले भएको यो त खालि आइज चार यता।
नचढे, नचढी नचढ। हिँड। मर्यो। ए फुपू त तरुनी न तरुनी, हाम्रो तरुनी भएको घर यस्तो सफा छैन।
के गर्ने?
कुखुरा पालन त टन्नै रहेछ त अझै कुखुरा त।
एक दुई
बुझ्यो भने नि
ल।
त्यत्रो कुखुरा बेचेर नि टन्नै रहेछ कुखुरा त।
ल म सिङ्गलाइमा
किन पुरै बन्द राख्नुभएको, तोरी खान्छ भनेर?
यो
यहाँ मेजबान पाक्यो। चिया फुपूको किचनमा छौँ। ल हेलो गाइज भन।
आमाले के पकाउँदैछ?
बाजे नाति।
कहो है, ल आमाले के पकाउँदैछ हौ?
यो सबै बोतल।
ए चिचे चिचे ए
चिची त यसो भन्छ, आ भन्छ, देख्यो हामीले खाएको देख्यो भने।
हो।
भाइ खान्न नि चिची, अनि राक्सी पनि खाँदैन नि। राक्सी एकचोटि राक्सी खान्छ, खाँदैन? खाया। ल यहाँ
लो।
कुन सामेको मासु, मासु। भाइ मासु खाँदैन नि नि।
नाको गर्ने।
चप्पल भए अल्छी लाग्छ।
त आङ्गा यो आसी जो काङ स्वामी के।
साङ्गो यकी बिराङ लाग्यो।
याक्लो नासाङ।
सानाङ दिने खाँदा खाँदा पिजो चाहिँ थुक्पा पकाएर खाएको।
मानि।
चप्पल।
kasar phetu babi bai atu i waha kiser simle jam.
दोकान वहाँ पनि खायौँ अस्ति एक छाक त दुई छाक, एउटामा त दुई छाक पुग्छ नि।
Kumbar to yak.
आयो हाम्रो फुपाजुको तोरीबारी त ट्याप्पै फुलेको छ। लु गएको आइ फुपू। हामी चाहिँ लाग्यौँ फुपाजुको घर जाने चाहिँ अलिक यहाँ चोर बाटो छ।
अलिक डर लाग्छ होइन?
अँ तर यहाँ पनि राम्रो घडेरी बन्ने रहेछ हौ है फुपाजु।
हुन्छ।
मेरो मादल चाहिँ कहिले नउकिने भयो, कहिले हिँड्ने हुन्छ र ढुक्क। यहाँ कोला बिक्री पनि हुन्छ कि यो कोलाको बोट मात्रै हो?
आगोदेखि सबै कोला घारी।
हामी चाहिँ अब चुलीबाट ओह्रालो झऱ्यौँ।
अब
फुपाजु चाहिँ मेरो भरिया हुनुभएको छ। बाटो चाहिँ यस्तो छ, त्यो साइकल विलीहरू गर्छ नि हो त्यस्तोहरूले चाहिँ यहाँ कुदाउनु पर्ने रहेछ क्या बाटो। यहाँदेखि यहाँ परसम्म डाँडासम्म चाहिँ राम्रो छ बाटो।
साइकलहरू।
यहाँ तल चाहिँ अब्बै साइकल यस्तो भिडभिडमा कुदाउँछ नि त।
कुदेको कुदेको साइकल।
लड्यो भने नानी नै डराउँदैछ।
डरायो? डाँडा ढुँडी एक त आनन्द नि, गाई गाई गुई गुई आवाज पनि हुँदैन।
यो त सानसानो
भर्राको पात तल खोजेर खोज्न संसार पुग्नुपर्छ, यहाँ त बाटैभरि भर्राको पातै पात।
बाटोमै छ।
हाई भनिदेऊ न। बाई होइन भाइ। साथीहरू म चाहिँ माथिबाट आएर पनि सबै काम भ्याएँ होइन, फोहोरहरू थियो पुरै, अनि तिनीहरू सब हेलाएर डराएँ, भिडियो चाहिँ बनाउनु भ्याइनँ। अनि अब चाहिँ म खाना बनाउनु आँटेको। बाहिर चाहिँ रात पर्ने पर्ने बेला भइसक्यो। अनि आज चाहिँ साग भुट्नु पऱ्यो भनेको यहाँ दाल बसाइरहेको छु। खाना चाहिँ पाइसकेको छ। अनि यता बोजू नाति चाहिँ के गर्दैछन् कुनै। लुगाको हालत के गरेको? हाँ के गर्नुभएको? के बुवाले राखिदिनु भयो? यहाँ छ ऊ।
ए ऊ यता।
ए हाम्रो मम्मीको जाँगर हेर न, यहाँ गोठ थियो नि त, अनि यहाँनिर मल छ भनेर हेर्नु साग रोपेको। कुखुराले दिन्छ? मकै साग। हाम्रो मम्मी जस्तो जाँगरिलो मेहनती। हाम्रो प्यारी चाहिँ यहाँ सुतिरहेको छ, प्रेग्नेन्ट भएको छिन् नि त। के हो यस्तो? सब्जी पकाउनु पऱ्यो। अनि मच्चालाई माटो खनेर अनि फेरि मच्चा धुनु।
धुनु त अनि अब अघि नै लागिगयो त।
आमाले फेरि अहिले जस्तै हाई गर्नुहुन्छ नि स्वामी, अनि ए गर्दै रुनुपर्छ है। सिङ्गान यो पाटा धेरै लिची फल्थ्यो नि मम्मी, झारी पठाउनु भयो यसपालि त यो गोठले गर्दाखेरि। अनि हाम्रो सुँगुरको खोर चाहिँ यहाँ यस्तो बनाउनु भएको छ बुवालाई। यहाँ चाहिँ ठुलोमा बस्छ, यहाँ चाहिँ अस्ति नै ढलाइ थियो नि त, अनि यहाँ चाहिँ ठुलोमा बस्छ, यहाँ चाहिँ सानो सानो यहाँ तल छ। हजुर
पत्ला पो भयो कि
के चाहिँ हुन्छ, तर यो नबारी त हुँदैन मम्मी कुखुराले। त्यो नेटको उयो हुन्छ नि अर्को खालको, त्यो डोरी नलाउने खालको, त्यस्तो चाहिँ डर हुँदो रहेछ। बरु त्यो चाहिँ वरिपरि
धेरै महँगो पो पर्छ होला।
1000 रुपियाँ कि 800 रुपियाँ कति पर्छ। म त सब्जी भुटिहाल्छु। रात पर्यो अब। यो खाना पनि खाइयो यस्तो जाडोमा। आज चाहिँ फेरि खाना छिट्टो पकाएको थियो नि त, अनि अहिले सेली गएछ, त्यत्तिकै खाइयो बासी भात जस्तो गरेर। अनि हामी तिनजना भात खान्छौँ होइन, धन्दा चाहिँ हेर्नु न यत्रो हुन्छ। बिहान पनि यति नै हुन्छ, 4 टाइम धन्दा गर्नुपर्छ। बिहान खाजा खाएर यति नै हुन्छ, खाना खाएपछि यति नै हुन्छ, अनि दिउँसो खाजा खाएपछि यति हुन्छ, अनि अहिलेको यति। जम्मा तिनजना छौँ परिवार चाहिँ। के हो यस्तो? सकिएन साथीहरू, जाडो लास्टै बढिरहेको छ। आज त घाम पनि लागेन, यत्तिकै रात पऱ्यो। अब भोलि चाहिँ खोइ घाम लाग्छ कि भनेको। लुगाहरू पुरै ढुँडी बनाइसक्यो, धोएर नसुकेर घामै लाग्दैन। त्यही हो, अब भोलि फेरि न्यु डे न्यु भिडियोका साथ भेटौँला भन्दै बाई बाई।